कालेबुङमा स्वतन्त्रता दिवस समारोह भव्यताको साथ आयोजना गर्ने उद्देश्य लिएर हिजो आयोजक समितिले विभिन्न विद्यालयका प्रतिनिधिहरूलाई लिएर बैठक गरेको छ। बैठकमा सुप्रधान, सभासद पाल्देन तामाङ, नरेन्द्र तामाङ, कप्तान प्रकाश मणि प्रधान लगायत विभिन्न विद्यालयका प्रतिनिधिहरू उपस्थित थिए। बैठकपछि आज लिएको निर्णयहरूबारे शुभ प्रधानले जानकारी दिएका छन्।
आज गुरु पूर्णिमाको शुभ दिवसमा सम्पूर्ण गुरुजनलाई, मेरा गुरुहरूलाई साष्टाङ्ग दण्डवत अनि मेरा सहयात्री गुरुवाहरूलाई अनि मेरा अनुज गुरुहरूलाई गुरु दिवसको विशेष शुभकामना अभिनन्दनसँग गुरु शिष्यहरूसँग जोडिएको, पाठशालाहरूसँग जोडिएको एउटा पर्व 80वां स्वतन्त्रता दिवस समारोह मेलाटारमा आयोजन हुने 3 दिवसीय कार्यक्रमको संक्षिप्त जानकारी दिन आज आयोजक समितिको समन्वयकको रूपमा, प्रमुख कोअर्डिनेटरको रूपमा म सम्बोधन गरिरहेको छु। अनि आइसिएससी स्कुलको पक्षमा क्याप्टन प्रकाश पनि प्रधान हुनुहुन्छ अनि आयोजक समितिको तर्फबाट जसले संसाधन दिएर सम्पूर्ण पूर्वाधारहरूको निर्माणको निम्ति काम गरिरहेका छन्, नरेन्द्र तामाङ मसित छन्। यस समितिका प्रेसिडेन्ट पाल्देन तामाङ यहाँ छन्, सभासद पनि हुनुहुन्छ उहाँ यसै क्षेत्रका, अनि कोषाध्यक्ष पासाङ तामाङ पनि आज यो सम्बोधनमा हामीसँग एउटै फ्रेममा उभिनुभएको छ, आसीन हुनुहुन्छ। यस वर्ष 15 अगस्तको परेडमा हामीले अघिबाटै निम्तो पठाएको र जानकारी दिएअनुसार 18वटा स्कुल्सहरूले भाग लिइरहेका छन्। अनि भोलिपल्ट हुने जुन चाहिँ ब्यान्ड डिस्प्लेको कार्यक्रम छ अनि ब्यान्ड कम्पिटिसनका कार्यक्रम छ, त्यसमा 15वटा स्कुल्सहरूको पहिलेबाटै पूर्व जानकारी आइसकेको छ अनि 10 तारिक अन्य स्कुल्सहरूको जानकारी हामी दिनेछौँ। यसचोटि अतिथि ब्यान्डका टोलीहरूमा तासी नामग्याल एकाडेमी गान्तोकबाट हो, अनि PNGS Palden Namgyal girls school पनि गान्तोकबाट, सिक्किमबाट भनौँ, अनि सेन्ट स्टिफन स्कुल कालेबुङ बाहिर अलिकति टाढोमा कफेरबाट अतिथि सहभागीको रूपमा यहाँ उपस्थित हुनेछन् स्थानीय वरिपरिका कालिम्पोङ डिस्ट्रिक्टका ब्यान्डहरूको साथमा। हामीले लेनको ड्र अफ लट्स पनि गरिसकेका छौँ र स्कुलले कुन कुन स्कुल कुन कुन लेनमा पर्नेछन् सो यहाँ जानकारी गर्न हामीलाई आवश्यक छैन। तर यसचोटि पहिलो परेडमा पहिलो टोली जुन जानेछन् उहाँहरू पहिलो लेनमा, जिरो लेन भनेको छौँ, स्पेसल लेन भनौँ त्यसलाई, विशिष्ट लेनबाट जानेछन्। यो वर्ष Cluny Sisters of Saint Joseph's, sisters of, उहाँहरूले Sisters of Saint Joseph's of Cluny भनेर भन्नुभएको छ। उहाँहरूको 100 वर्षको यो शतवार्षिकी वर्ष भएको हुनाले गर्दा Saint Philomena's, Saint Joseph's Convent अनि क्लुनी वुमन्स कलेजको संयुक्त टोली पहिलो लेनमा जानेछन्। अनि उहाँहरू यो प्रतिस्पर्धाको अतिरिक्त केवल राष्ट्रिय ध्वजलाई अभिनन्दन गर्ने, सलामी दिने क्रममा उहाँहरू अप्रत्याशी सहयोगीको रूपमा पहिलो लेनमा जानेछन्। सोपछि लेन 1बाट सुरु हुनेछ। यसचोटि हामीले कोसिस गरेका छौँ कि Mary Sculls Home for the ब्लाइन्डका नानीहरूलाई पहिलो लेनमा, विशेष गरी इन्डो टिबेटन हाई स्कुलका, हाई स्कुल कि हायर सेकेन्ड्री स्कुलका, माफ गर्नुहोला, हायर सेकेन्ड्री स्कुलका नानीहरूको टोलीको साथमा उहाँका 8 विद्यार्थीहरू जो अहिले इन्डो टिबेटन हायर सेकेन्ड्री स्कुलमा पढिरहेका छन्, उहाँहरूको साथमा स्थानीय Mary Sculls Home for the ब्लाइन्डको नानीहरूलाई पनि हामीले पहिलो लेनमा पठाउने कोसिस गरेका छौँ। सो पछि अन्य पाठशालाहरूको परेड सुरु हुनेछ। यस वर्ष पनि हामीले विशेष राशि, उहाँहरूलाई आर्थिक राशि पनि प्राइजको रूपमा प्रदान गर्ने तय गरेका छौँ। तर यो आयोजक समिति तर्फबाट, पछिबाट कोषाध्यक्ष अनि सरकारी स्तरबाट के कति भने हामीलाई राशि प्रदान गरिनेछ, कोष कति प्रदान गरिनेछ, सो अनुसार क्यास प्राइजको हामीले पछिबाट घोषणा गर्नेछौँ। फेरि एकचोटि 3 दिवसीय कार्यक्रम अन्तर्गत केही अतिरिक्त दिन पनि यहाँ मेलाको रूपमा स्थानीय लोकल यहाँको स्थानीय खानपानको, यहाँको जातीय खानपानको एउटा परिवेश पनि सिर्जना गर्ने जुन पारम्परिक हाम्रो 15 अगस्तको पर्व छ, त्यो पर्वलाई नै हामीले समावेश गर्ने कोसिस गरिरहेका छौँ। यसबाहेक तपाईँहरूको कुनै उत्सुकता छ, कुनै प्रश्न राख्नुभएको छ? अनि यसचोटि क्याप्टन प्रकाश महोदयले मलाई फेरि यो याद दिलाउनु भयो, धन्यवाद। यसपालि मार्च पास्टमा हामीले समग्रमा गर्ने गर्थ्यौँ, कोएड स्कुल, गर्ल्स स्कुल अनि बोयज स्कुललाई एउटै क्याटेगोरीमा, एउटै श्रेणीमा हामीले मूल्याङ्कन जुन गर्ने परम्परा थियो, त्यसमा अलिकति विवादभन्दा पनि निराशाजनक कतिपय पछिबाट मन्तव्यहरू आएको हुनाले गर्दा यसपालि मार्च पासको फर्स्ट, सेकेन्ड, थर्ड जुन चाहिँ तय गरिन्छ, पहिलो, दोस्रो अनि श्रेय तेस्रो तय गरिन्छ। सो सम्पूर्ण रूपले गर्ल्स स्कुललाई अलग्गै राखेर, बोयज स्कुललाई अलग्गै राखेर अनि कोएड स्कुललाई अलग्गै राखेर तीन वर्गीकरण गरेर हामीले तीन तीनवटा पुरस्कार दिने तय गरेका छौँ।
कति दिन हुन्छ योपालि सर?
हामीले अहिले पुरस्कार दिने र अलिकति अभिनन्दन गर्ने जुन चाहिँ क्रममा जस्तो भर्खरबाट पद्मश्री प्रापक डाक्टर जीएस योन्जन, उहाँलाई पहिलेबाट नै हामीले एउटा अभिनन्दन गर्ने जुन चाहिँ हाम्रो कार्यसूचीमा छ। यसबाहेक अन्य पुरस्कारहरू दिने क्रममा अहिले चर्चा जारी नै छ। आज त पहिलो मिटिङ मात्र भएको हुनाले गर्दाखेरि अनि बोर्ड एक्जाममा सेकेन्डरी लेभलमा, हायर सेकेन्डरी लेभलमा, आइसिएससी लेभलमा विभिन्न स्तरमा जो जसले टपर गरेका छन् डिस्ट्रिक्टबाट, उहाँहरूलाई त निश्चय नै परम्परागत रूपमा हामी फेलिसिटेसन गर्ने अनि उहाँहरूलाई फेस्टिभलको रूपरेखा अहिले त्यति तय भइहालेको छैन, तर पनि हामी अलिक व्यवस्थित ढङ्गमा गर्ने, गत वर्षको तुलनामा अलिक व्यवस्थित ढङ्गमा गर्ने परामर्श बस्छ। 3 दिन, न्यूनतम 3 दिनको हामीले पहिलेबाट तय गरिसकेका छौँ, तर अलिक त्यसको व्यवस्थापन बारेमा अहिले नै हामीले पुरा त्यसको ढाँचा तय भइहालेको छैन।
सर, गत
हामी सम्पर्क साधिरहेका छौँ राज्यबाट या राष्ट्रबाट या अलिक ठुला जनप्रतिनिधिलाई नै समावेश गर्ने, किनभने कालेबुङसँग एउटा पुरानो अहिलेको वर्तमान सरकारको पनि अनि राष्ट्रिय स्तरमा जुन सरकार छ उहाँको पनि पुरानो एउटा अतीत रहेको छ, इतिहास रहेको छ। त्यो इतिहासलाई दोहोऱ्याउने क्रममा छौँ। हामीले नगद राशिको चाहिँ अहिले निर्णय लिइहालेको छैनौँ।
कार्यक्रम कति दिन हुनेछ? कति दिन?
कार्यक्रम 3 दिने कार्यक्रम राखेका छौँ।
3 दिने भन्दाखेरि सर 14देखि हो कि?
3 दिनेमा 2 दिनको हाम्रो मेलाटारको पारम्परिक कार्यक्रम त छँदैछ, अनि 17वां दिनको दिन चाहिँ हामीले साङ्गीतिक कार्यक्रमको कोसिस गरिरहेका छौँ। धेरैवटा सङ्घ संस्थाले हामीलाई त्यो परामर्श पनि दिइरहेका छन्, त्यसबारे हामीले अहिले अन्तिम निर्णय लिइहालेको छैनौँ। 2 दिने त पहिलेबाट नै यो पर्वलाई नै जोडेर हामीले एक हप्ता अघिदेखि नै कतिपय गतिविधिहरू, झाँकीहरू भयो अनि कतिवटा सांस्कृतिक कार्यक्रम, वकथन, जुन यहाँ बाइक राइडहरू, बाइक र्याली, प्याराग्लाइडिङलाई लिएर अलिकति साथीहरूसँग सरसल्लाह गरेर एक दुईवटा ल्यान्डिङ हामीले मेला ग्राउन्डमा गराउने, यो कतिवटा सरसल्लाह अहिले, तर यो अहिले लगभग हाम्रो अलिक परामर्शको स्तरमा छ। यसमा अन्तिम निर्णयमा हामी पुगेका छैनौँ। र धेरै साथीहरू आज अनुपस्थित थिए, किनभने केवल स्कुलसँगको मिटिङ भएको हुनाले गर्दा सङ्घ संस्थासँग अनि विभिन्न यहाँका प्रतिभावान या कतिपय नागरिक, जुन चाहिँ नागरिक सचेतना, जुन चाहिँ अब अहिले यहाँनिर सिङ्गल युज प्लास्टिक पूर्ण रूपले ब्यान हुँदाहुँदै पनि हाम्रो यहाँ त्यो पूर्ण रूपको जनचेतना आइहालेको छैन। यसपालि जुन चाहिँ भल पहिरोहरूलाई लिएर धेरै चर्चा परिचर्चा त भयो, तर त्यसलाई लिएर हामीले हाम्रो तर्फबाट चाहिँ के पहल हामीले गर्दैछौँ त्यो बारेमा पनि हाम्रो पुख्ता कुनै हामीले निर्णय लिएको छैनौँ। नियमहरू त बनिन्छन् केही दिन पालन गर्नुको निम्ति र त्यसको उद्घाटन हुँदाखेरि सबैले त्यो नियम पालन गर्छन्, तर त्यसलाई निरन्तरता दिँदैनन्। सो एउटा नागरिक अभिभारलाई पनि निरन्तरता दिने, त्यसबारे पनि हामी एउटा जनचेतनाको बृहत रूपमा एउटा कार्यक्रम गर्ने हामीले तय गरेका छौँ।